साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। नेप्सेको घट्दो क्रम चाहिँ जारी रहेको हामीले देख्न सक्छौँ। आजको दिनमा पनि 13.53 अङ्कले घटेर बजार 2583.29मा आएर बन्द भएको छ र कारोबार रकम हामीले हेर्छौँ भनेदेखि 4.5 अर्बको कारोबार आएको छ आजको दिनमा। र सेक्टर वाइज हामीले नेप्सेलाई हेर्छौँ भनेदेखि बजार घट्दै गर्दा पनि हाइड्रो पावर सेक्टर आजको दिनमा 0.65% बढेको छ। त्यस्तै गरी manufacturing and processing 1.57% बढेको छ। त्योभन्दा बाहेकको अरू सबै सेक्टरहरू आजको दिनमा घटेर बन्द भएका छन्। र बजारको एनालाइसिसको कुरा गर्नु पर्दाखेरि चाहिँ पछिल्लो भिडियोमा मैले जे कुरा भनेको थिएँ त्यो एनालाइसिसमा केही पनि चेन्ज छैन है। बजारले चाहिँ जब यो ट्रेन्ड लाइनहरू ब्रेक गर्यो, जब चाहिँ बजार चाहिँ यो लेभलभन्दा तल आयो, बजारले चाहिँ यहाँनिर डाउन ट्रेन्ड क्यारेक्टर बनाएको छ भनेर मैले भनेको थिएँ। र बजारले चाहिँ लोवर हाइज र लोवर लोजको सिरिज चाहिँ बनाइरहेको छ यहाँनिर। र बजारको सर्ट टर्म ट्रेन्ड चाहिँ यहाँनिर नेगेटिभ छ। अब सर्ट टर्म ट्रेन्डमा चाहिँ सर्ट टर्मको लागि ट्रेड गर्ने बेला तत्कालको लागि अहिले छैन। सर्ट टर्म ट्रेन्ड चाहिँ अलिकति नेगेटिभ नै रहेको मार्केटको हामीले देख्न चाहिँ सक्छौँ। र मैले त्यति बेला के भनेको थिएँ भन्दाखेरि लास्ट भिडियोमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यो एउटा जोन छ होइन, यो जुन अब 2580देखि 2610को यो जुन जोन छ भनेको थिएँ मैले, 2580 भन्दा मासतिर नै बन्द भएको छ आजको दिनमा बजार एउटा कुरा चाहिँ। र यो जोनबाट हामीले रियाक्सन चेक गर्न सक्छौँ भन्ने कुरा गरेको थिएँ। र बजारले अब यसरी लगातार रेड बनाइसकेपछि अझै केही रिस्क म्यानेज गर्नको लागि हेर्ने हो भनेदेखि पनि यसरी बाउन्स ब्याकहरू कुर्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुरा गरेको थिएँ। र अब बाउन्स ब्याक आउँदाखेरि बजार पोजिटिभ हुनुको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि यो रेसिस्ट्यान्ट नै तोड्नु पर्यो होइन। अब यो सपोर्ट भनिएको ठाउँबाट डिमान्ड जोनबाट चाहिँ बाउन्स ब्याकहरू दिन सक्छ। आजको दिनमा पनि धेरै घटिसकेको बजारले चाहिँ केही बढ्ने प्रयत्न गरेको थियो आजको दिनमा पनि। र बाउन्स ब्याकहरू आउँदाखेरि चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गर्न सक्यो भनेदेखि चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि डिमान्ड क्रिएट भयो। डिमान्ड कसरी क्रिएट भयो त भन्दाखेरि सप्लाईलाई तोड्ने तरिकाले डिमान्ड क्रिएट भयो भनेर हामीले बुझ्छौँ। त्यो हुन सक्दैन भनेदेखि साधारण बाउन्स ब्याक मात्र रहेछ भन्ने एङ्गलबाट हामीले बुझ्ने हो। भनेपछि अब सिम्पल कुराकानी, यो कुरालाई धेरै कम्प्लिकेट नगरिकन भन्ने हो भनेदेखि सर्ट टर्म पोजिटिभ हुनको लागि यहाँबाट फर्केर मास्तिरको यो रेसिस्ट्यान्ट लाइन ब्रेक गर्नु पर्यो, नत्र ट्रेन्ड सर्ट टर्मको लोवर हाइज र लोवर लोज नै छ, डाउन ट्रेन्ड नै छ भनेर बुझ्ने हो। त्यही अनुसारको एक्सनहरू मासतिर 2660 ब्रेक हुँदाखेरि केही दिनुभयो होला। अब नयाँ बाई सिग्नल आउनको लागि यो रेसिस्ट्यान्ट लाइन ब्रेक हुनु पर्यो, सिम्पल भाषामा भन्ने हो भनेदेखि। अब मिड टर्म लङ टर्मको लागि अब बजारको बाहिरी माहौल हेर्दाखेरि इन्ट्रेस्ट रेट, लिक्विडिटी लगायत कुराहरू हेर्दाखेरि मिड टर्म लङ टर्ममा चाहिँ बजार चाहिँ अब इभेन्चुअली माथि नै जाने हो। कहाँसम्म करेक्सन आउँछ थाहा छैन, तर इभेन्चुअली माथि नै जाने हो भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो सबैलाई थाहा छ। अब सर्ट टर्मको ट्रेन्डको हो यहाँनिर हामीले कुरा गर्ने, सर्ट टर्मको ट्रेन्ड अलिकति नेगेटिभ छ। अब यहाँबाट बाउन्स आउँदाखेरि कुनै पोइन्टबाट जहाँबाट ब्रेक गरे पनि यो रेसिस्ट्यान्ट लाइन ब्रेक गर्छ अथवा सप्लाई लाइनहरू ब्रेक गर्न थाल्छ भने त्यति बेला पोजिसन लिँदाखेरि ठिक हुन्छ सर्ट टर्मको लागि चाहिँ है त। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।